हरेक सांसदले धरान छोडेर काठमाडौँ बसाइ सर्छ। मैले किन धरान छोडिनँ, मेरो परिवार किन यहीँ छ भन्दाखेरि म तपाईँहरूसँग टाढा जान चाहन्न। म तपाईँहरूसँग टाढा जान चाहन्न। हर्क साम्पाङलाई हर्क साम्पाङ बनाउने मान्छेहरू हो नि तपाईँहरू, होइन र? म तपाईँप्रति जवाफदेही हुन्छु। जे प्रश्न सोध्नुहोस् त्यो प्रश्नदेखि म भाग्दिनँ। त्यस्तै प्रश्नदेखि नभाग्ने प्रधानमन्त्री बनोस् भन्ने चाहना राख्दाखेरि आज गाली गरेर, यस्तो गरेर, उस्तो गरेर, घरि होइन यो भनिदिएको छ, घरि त्यो भनिदिएको छ। तर ती मान्छेहरूलाई म भन्न चाहन्छु, एक दिन तपाईँहरूलाई पछुतो हुन्छ, एक दिन तपाईँहरूलाई पछुतो हुन्छ। कस्तो मान्छेको खेदो खन्नु भएको रहेछ, पछुतो हुन्छ, ऐनालाई थुक्ने दिन आउँछ। यतिखेर हर्क साम्पाङले गाली किन खाइराखेको छ भन्दाखेरि सुकुम्बासी बस्ती धरान भनेको त लगभग लगभग सुकुम्बासी बस्तीले नै भरिएको छ, अव्यवस्थित बस्तीले नै भरिएको छ। त्यस्तो बस्तीमा डोजर चलाउनु हुँदैन है बालेनजी सरकार भनेर मैले चाहिँ नि सदनमा पनि भने, सडकबाट पनि भने, सामाजिक सञ्जालबाट पनि भने, पत्रहरू बुझाएँ, अवधारणा पत्रहरूमा मैले आफ्नो सुझावहरू दिएँ। तर 1200, 1900, 2500 प्रहरी लगी लगी आतङ्क फैलाएर जब गरिब दुखीको बस्तीमा डोजर चल्न थाल्यो, त्यहाँदेखि हाम्रो विरोध बढेर गयो। नबोल्न त्यसो भन्ने मान्छे थुप्रै छन्, मलाई सिकाउनु पर्दैन के बोल्ने के नबोल्ने है। गरिब दुखीको पक्षमा खडा हुने पार्टी हो श्रम संस्कृति। भ्रम छ होइन, हामी त नजिक बस्ने मान्छे पनि हो, फेरि अहिले त फेरि अर्को के जति आइहाल्छ र। अब त्यहाँ बस्नु ल, तपाईँहरू पनि बस्नु होला, पत्रकार साथीहरू पनि बस्दा हुन्छ, पत्रकार साथीहरू पनि बस्नु होला है। ल सबैजना अलिकति बसिदिनुहोस्, सबैजना बसिदिनुहोस्। ल अब एक दुईवटा कुराहरू राख्छु र यहाँहरू सबैजनालाई केही बेर धैर्य धारण गरेर सुनिदिनका लागि मेरो अनुरोध छ। र यो छोटो समयमा के गर्ने, अपरझट हिँड्नुपर्छ, प्लान गरेर हिँड्ने हाम्रो सुनिन्छ एकछिन, वार्मअपै भएको छैन नि, तपाईँलाई थाहा छँदैछ त, वार्मअप भएको छैन। त्यस्तै छ, हाम्रो दुःख छ नि त। त्यो साउन्ड सिस्टम यता लिएर यहाँ उचालेर राखौँ त, यो टेबलमाथि, यहाँ माथि त्यो अलिकति यो यता टेबल अगाडि सारौँ न, हो त्यहाँ। ए बजेको छैन, कति राम्रो त, कुन कुन बजेको छ? यो चाहिँ बजेको छ, यो लैजाउँ न त, त्यो बजेको छैन अरे। बज्दैछ, बज्दैछ त त्यो। ए ल ल, तपाईँहरूले खिच्ने पछि यता साइडबाट खिच्नु न, अनुहार राम्रो छैन मेरो। हो त्यसरी यता हेर्नु पऱ्यो नि त मासलाई। ल यो अपरझटमा ठिक छ, ठिक छ प्रेमजी, ठिक छ, हुन्छ। अपरझटमा कुद्नुपर्ने स्थिति छ होइन। हिजो रातभरि आएको, 3 बजी आइपुगेको, यस्तो छ स्थिति। अनि किन दौरा सुरुवाल लाएर आएको, सधैँ त रफ हिँड्ने भनिराखेको होला। यहाँ बोल्ने बित्तिकै फेरि उता झापा जानुपर्ने, अनि एकैचोटि लुगै लाएर सुतेको, त्यस्तै स्थिति छ। केही छैन, सधैँभरि जीवनमा असारको 15 नै भइराखोस् होइन। बोरिङ छैन जे होस्, जीवन चटारोमै बितेको छ, झटारो जस्तो। र यो छोटो समयमा आज हामीले यहाँ बिहानको समयमा होइन, अपायक समयमा भेला राख्ने सानो जानकारी गऱ्यौँ। यहाँ राख्नु, यहाँ राखौँ न, यहाँ राखौँ न है। ल त्यसले गर्दाखेरि हामीले अपायक समयमा गऱ्यौँ। यसमा पनि हामी भेला हुन सकेकोमा हामी सबैजनालाई धन्यवाद छ, सबैजनालाई बधाई पनि छ, सबैजनालाई तपाईँको चाहिँ के अरे मेरो तर्फबाट हार्दिक सम्मान पनि छ। आज यहाँ हामी एक दुईवटा विषयहरू लिएर भेला भएका छौँ। विशेष गरी मैले नै केही बोल्नु पर्यो भनेर पनि हामी आएका छौँ। सबैभन्दा पहिला चाहिँ हामी श्रमदाताहरू होइन, श्रम गर्ने मान्छे, श्रमदान गर्ने मान्छे, किन गर्नुपर्ने त श्रमदान चाहिँ भन्दाखेरि यो देश हिजो बजेट त आयो तर सबै विदेशी ऋणको भरमा आएको छ। त्यहाँबाट मैले यति पैसा ल्याउँछु, अस्ति भनिरहेको छु, मागिराखेको छु, ऋण काटिराखेको छु, त्यो ऋणले चाहिँ मैले बाटो बनाउने, विद्यालय बनाउने, खेल मैदान बनाउने भन्ने खालको हाम्रो बजेट छ होइन। 40 दिनमा 48 अर्ब ऋण ल्याउने भनिसकेपछि कस्तो चाहिँ होला त होइन, त्यो खालको स्थिति छ। तर श्रम संस्कृतिले चाहिँ एउटा कुरा लेखेर राख्नु, श्रम संस्कृतिको हातमा यो देशको सत्ता आएको दिन हामी विदेशी ऋण लिँदैनौँ, बरु विकास घटाउँछौँ, केही छैन है, बरु हामी धुलोमै हिँड्न तयार, हिलोमै हिँड्न तयार, त्यो धुलो र हिलोलाई हामी हाम्रै पाखुराले तपाईँको चाहिँ के अरे बनाउन तयार बाटो, तर विदेशी ऋणको भरमा चाहिँ बन्नु हुँदैन भन्ने चेतना हाम्रो छ। त्यसले गर्दाखेरि हामी त्यो श्रमदाता हो। यो देशलाई पक्का विदेशी ऋणबाट मुक्त गर्ने, विदेशीको तपाईँको चाहिँ विभिन्न चलखेलबाट मुक्त गर्ने पार्टी कुनै यतिखेर यो वर्तमान परिप्रेक्ष्यमा छ भने त्यो भनेको श्रम संस्कृति पार्टी नै हो। त्यो तपाईँ हाम्रो पार्टी हो। तपाईँहरूलाई बधाई दिन चाहन्छु। यतिको बोल्दा त सुन्छ होला पछाडि, होइन? सुन्छ होला नि पछाडि। त्यसले गर्दाखेरि धेरै धेरै बधाई पनि दिन चाहन्छु। दार्चुला भन्ने बित्तिकै झोलुङ्गे पुल, लट्ठा बोक्दै गरेको, सिमेन्ट बोक्दै गरेको, ढुङ्गा बोक्दै गरेको, पुलको त्यो चाहिँ नि पट्री भन्छ होइन, लाइक त्यो चाहिँ हिन्दी शब्द होला, तर त्यो बोक्दै गरेको, हुँदा हुँदा त्यहाँको टेलिकमको खम्बा पनि पो बोक्दै गरेको, पोलहरू पनि बोक्दै गरेको, त्यो दृश्यहरू हामी सम्झन्छौँ। दार्चुला गएर आउनेहरूले हात उठाउनु त
हामी पनि छौँ।
यहाँ पनि थुप्रै हुनुहुन्छ र राखिदिनु होला, राखिदिनु होला। म केही समय लिन्छु, धैर्य धारण गरेर सुन्नु होला। दार्चुलामा यतिखेर लगभग 2 महिना अघिदेखि श्रम गरिरहनुहुने हाम्रा इन्जिनियर डम्बर लिम्बूज्यू, नवीन राईज्यू, प्रसाद राईज्यू लगायत, फेरि मैले दुई चारजनाको मात्रै नाम लिँदा अन्यथा नहोस्, स्टेटस नआओस् होइन, उहाँहरू सबैजनालाई हार्दिक सम्मान स्वरूप एकचोटि ताली बजाउनुपर्छ हामीले। अब लगभग लगभग त्यो ढलानहरू भइसकेको छ। अब त्यो सुकिसकेपछि पुलको लट्ठा टाँगेर त्यो तन्काएर त्यसमा पटरी जोडेर उद्घाटन गर्ने दिन आइसकेको छ। यहाँहरूलाई सम्झन चाहन्छौँ हामी मिडिया मार्फत। हामी त्यहीँ छौँ, तपाईँकै छेउमा छौँ। हामी त्यहीँ छौँ, तपाईँकै छेउमा छौँ। यति हो, आँखा चिम गरेर महसुस गर्ने कुरा हो होइन। हर्क साम्पाङ तपाईँकै छेउमा छ त्यहाँ, अहिले तपाईँसँगै दुम्लिङमा ढुङ्गा बोक्दैछ। हामी त्यहीँ छौँ, तपाईँहरूसँगै छौँ, तपाईँहरू यहीँ हुनुहुन्छ, हामी सँगै हुनुहुन्छ, पछाडि बसिराख्नु भएको छ भन्ने मैले महसुस गरेको छु। त्यसरी हामी भित्र मनदेखि जोडिनुपर्छ। सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। पूर्वदेखि पश्चिमसम्म श्रम गरिराख्नु भएको छ। हिले बाटोमा ढुङ्गै लगाएर ढुङ्गाको बाटै मात्रै भए पनि तपाईँहरूले बनाउनु खोजिराख्नु भएको छ। त्यो इच्छा, त्यो उत्कट चाहना, देश बनाउँछु भन्ने एउटा तत्परता, यही हो विकास। मैले यहाँहरूलाई बारम्बार भनेको कुरा स्मरण गर्नुहुन्छ होला, गर्नुपर्छ। चेतना नै विकास हो। चेतना छैन भने विकास हुँदैन। त्यो चेतना, जुन चेतनाले अहिले यतिखेर कहीँ कतै खिसीटिउरी गर्नेले गर्छन्, तर कहीँ कतै बाँसकै भए पनि पुल थापिराख्नु भएको छ। बाँसको चोया, त्यो बाँस फुटाएर भए पनि होइन, 3-4 महिनाकै लागि भए पनि साँगोहरू थापिराख्नु भएको छ। त्यो चाहना, देश बनाउँछु भन्ने चाहना, त्यो उद्घोष, त्यही हो विकास। त्यस्तो मन भएको मान्छेहरूको समूह हो यो, सङ्गठन हो यो, पार्टी हो यो। यहाँहरू सबैजनालाई पूर्वदेखि पश्चिमसम्म छरिएर रहनुभएका श्रमदाताहरूलाई हार्दिक सम्मानका साथ स्मरण गर्न चाहन्छु, सम्झन चाहन्छु। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, रछानमा गुमुतमा लान्छ त्यसले, त्यसको पछि नहिँड्नु। मौरी हौ हामी, मौरी हौ हामी झिँगाको सङ्गत कहिले गर्दैनौँ, रछानमा गुमुतमा फोहोरमा लान्छ त्यसले हामीलाई, त्यसको पछि हामी जाँदैनौँ। त्यो व्यक्ति हो श्रमदाता, त्यो श्रमदाताहरूको पार्टी हो यो। त्यो कुरामा यहाँ आफूले आफैलाई तपाईँले सम्मान गर्न सक्नुपर्छ, सिक्नुपर्छ, ताली बजाउनुपर्छ, धन्यवाद दिनुपर्छ, आफूले आफैलाई धन्यवाद दिनुपर्छ। कस्तो इच्छा होला त त्यो जो चाहिँ तपाईँको 2 महिनादेखि घरदेखि टाढो बसेर ढुङ्गा बोक्न तत्पर छ। त्यो लेभलको मोटिभेसन, त्यो लेभलको प्रेरणा, त्यो लेभलको तपाईँको चाहिँ के अरे जोस जाँगर देखाउने समूह हो यो। यहाँहरू सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु। मौरी हौँ हामी झिँगाको सङ्गत कहिले गर्दैनौँ, रछानमा लान्छ त्यसले हामीलाई, सिनोमा लान्छ त्यसले हामीलाई, दुर्गन्ध र फोहोरमा लान्छ त्यसले हामीलाई, त्यसको पछि त्यसको सङ्गत गर्दैनौँ, त्यसको पछि लाग्दैनौँ। धैर्य धारण गरेर केही छिन सुन्नै पर्छ तपाईँले। मौरी झिँगा, हामी मौरी हौँ। सामाजिक सञ्जालभरि हामीलाई गाली गर्ने मान्छेहरू थुप्रै छन्, त्यसको मुख नलाग्नु प्लिज। देश विदेशमा यदि हर्क साम्पाङलाई समर्थन तपाईँले गर्नुभएको छ भने त्यस्तो गाली गलौज गर्ने, फोहोर बोल्ने होइन मान्छेहरूको मुख लागेर तपाईँ आफ्नो जीवन नष्ट नगर्नुहोस्, टेन्सन नलिनुहोस्। हामी साँचो र सत्य कुरा निडर भएर बोलिरहन्छौँ। 1000 जना आएर नबोल भन्दा पनि हामी बोलिरहन्छौँ, साँचो र सत्य कुरा बोल्छौँ। तर त्यसमा हामीलाई कसले कति गाली गर्छ भन्ने कुरासँग हाम्रो सरोकार रहँदैन। यतिखेर हर्क साम्पाङले गाली किन खाइराखेको छ भन्दाखेरि सुकुम्बासी बस्ती धरान भनेको त लगभग लगभग सुकुम्बासी बस्तीले नै भरिएको छ, अव्यवस्थित बस्तीले नै भरिएको छ। त्यस्तो बस्तीमा डोजर चलाउनु हुँदैन है बालेनजी सरकार भनेर मैले चाहिँ नि सदनमा पनि भने, सडकबाट पनि भने, सामाजिक सञ्जालबाट पनि भने, पत्रहरू बुझाएँ, अवधारणा पत्रहरूमा मैले आफ्नो सुझावहरू दिएँ। तर 1200, 1900, 2500 प्रहरी लगी लगी आतङ्क फैलाएर जब गरिब दुखीको बस्तीमा डोजर चल्न थाल्यो, त्यहाँदेखि हाम्रो विरोध बढेर गयो। नबोल्न त्यसो भन्ने मान्छे थुप्रै छन्, मलाई सिकाउनु पर्दैन के बोल्ने के नबोल्ने है। गरिब दुखीको पक्षमा खडा हुने पार्टी हो श्रम संस्कृति। भ्रम कसैले नसर्दा हुन्छ। हामी गरिब दुखीकै पक्षमा, बोल्न नजान्नेकै पक्षमा, हिँड्न नसक्नेकै पक्षमा सधैँभरि उभिनुपर्छ। यही हो श्रम संस्कृति। कोही कसैको घर भत्किँदैछ भने होइन त्यसो गर्नु हुँदैन भन्नुपर्छ श्रमदाताले, किनभने घर सबैको प्यारो हुन्छ। कसैलाई बेघर बनाइँदैछ भने त्यसको विरुद्धमा हामी बोल्नुपर्छ, उभिनुपर्छ। त्यसो गर्दाखेरि अहिले सत्ता चलाउने मान्छेहरू र उनीहरूको तपाईँको समर्थकले हामीलाई गालीको वर्षा गरेका छन्, तर फरक पर्दैन। झिँगा हुन् ती जसले गरिब दुखीको चाहिँ तपाईँको बास उठाएको कुरालाई ताली बजाएर अनुमोदन गरिरहेका छन्। मान्छे आत्महत्या गरिरहेको छ, राम्रो भयो भनेर ताली बजाइरहेको छ। त्यस्तो खालको मरेको चेतनाले हामी श्रमदाता बन्न सक्दैनौँ। श्रमदाताले ढुङ्गा मात्रै बोक्दैन, गरिबको मुद्दा पनि बोक्छ। यही कारणले होइन त हर्क साम्पाङले गाली खाएको, तर फरक पर्दैन। यो संसारमा 7-8 अर्ब मान्छे छन्, 7-8 अर्ब मान्छे सबैले गाली गरे पनि हामी साँचो कुरा बोली नै रहन्छौँ, साँचो कुरा लेखी नै रहन्छौँ, सत्यको पक्षमा हामी उभि नै रहन्छौँ, न्यायको पक्षमा हामीहरू उभि नै रहन्छौँ। त्यो चेतना हो श्रम संस्कृति। पुल बनाउने, पार्क बनाउने, बिरुवा रोप्ने, विकासका काम गर्ने मान्छे मात्रै होइन, हामी यो देशमा न्याय स्थापित गर्नका लागि, यो देशमा शान्ति सुव्यवस्था स्थापित गर्नका लागि, यो देशका विभेदको तपाईँ अन्त्य गर्नका लागि आएको श्रमदाताको पार्टी पनि हो श्रम संस्कृति पार्टी। त्यो श्रम संस्कृति पार्टीमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। अब यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, मैले तपाईँहरूलाई इमान्दार बन्न सिकाउँछु, कर्मठ बन्न सिकाउँछु, अब म तपाईँहरूलाई बोल्न पनि सिकाउँछु भन्थेँ। अब तपाईँहरू बोल्नुपर्छ, हरेक श्रमदाता बोल्नुपर्छ, हरेक तपाईँको श्रमदाताले अँध्यारोमा दीप बाल्न सक्नुपर्छ। जबसम्म तपाईँ बोल्नुहुन्न तबसम्म अन्धारोले तपाईँलाई राज गरिरहन्छ। न्यायको पक्षमा निडर भएर बोल्नुहोस्। तर गाली गलौजमा जो उत्रिन्छन् उसको मुख नलाग्नु, जाँड खाने भन्नेलाई चिनी खाने नभनिदिनु है। विभिन्न खालका छैन तपाईँको आक्षेपहरू लगाएर हामीलाई मैला लगाउन खोज्ने मान्छेहरू छन्। तर यति कुरा याद गर्नु, ज्वालामुखीमा पाकेर निस्केको, भट्टीमा पाकेर निस्केको वस्तुलाई हिरा भन्छ, त्यो डायमन्ड हौ हामी। तपाईँ डायमन्ड बन्न सक्नुहुन्छ? यहाँ बस्नेहरू डायमन्ड बन्न सक्नुहुन्छ? न हामीलाई तापले फरक पार्छ, न हामीलाई दबावले फरक पार्छ, न हामीलाई चापले फरक पार्छ, न हामीलाई मौसमले खियाउँछ, न समयले हामीलाई होइन तपाईँको चाहिँ सकाएर जान्छ। हामी त्यस्तो हिरा बन्नुपर्छ, त्यो हिरा श्रमदाता बन्नुपर्छ अब तपाईँ है। त्यो चिज हो। विदेशी ऋण ल्याइएको छ, त्यो ऋणबाट सहकारी पीडितलाई पैसा दिइँदैछ। सहकारी ठगेर हिँड्नेहरू मजाले महलमा गाडीमा चढेर हिँडिरहेछन्। हामी तपाईँ आम जनताले तिरेको पैसाले चाहिँ ठगको तपाईँको चाहिँ के अरे उन्मुक्तिको लागि हामीले चाहिँ ट्याक्स तिरेको हो। हाम्रो बाटो बन्नुपर्ने पैसा, हाम्रो विद्यालय बन्नुपर्ने पैसा, हाम्रा सेवा सुविधा शान्ति सुरक्षामा खर्च गर्नुपर्ने पैसा सहकारी पीडितहरूलाई दिइराखेको छ। सहकारी पीडितहरूलाई नदिनु भने होइन, दिनुपर्छ, तर राज्यको कोषबाट होइन। बाटो बनाउने पैसा सहकारी पीडितलाई दिने होइन, बाटो बनाउने पैसाले बाटो नै बनाउनुपर्छ। सहकारी पीडितलाई त्यो चोर फटाहरूको चल अचल जायजथाबाट असुलेर पैसा फिर्ता गर्नुपर्छ भन्दा हर्क साम्पाङले गाली खानुपर्ने। प्रधानमन्त्रीलाई संसदमा ल्याउनका लागि आन्दोलन गर्नुपर्ने कस्तो खालको देश? हिजो त आएछ अनि ल सुन्नुहोस् है उसैले भनेर हिँड्दै, कहिले नआउने है। तपाईँहरूले चुनेर पठाएको के न मलाई? तपाईँहरूले मलाई यहाँ आइज भन्दाखेरि म आउनुपर्छ कि पर्दैन? तपाईँले नबोलाइ पनि म आइराखेको छु है। मैले धरान किन छोडिनँ? म तपाईँहरूलाई भन्छु, हरेक सांसदले धरान छोडेर काठमाडौँ बसाइ सर्छ। मैले किन धरान छोडिनँ? मेरो परिवार किन यहीँ छ भन्दाखेरि म तपाईँहरूसँग टाढा जान चाहन्न। म तपाईँहरूसँग टाढा जान चाहन्न। हर्क साम्पाङलाई हर्क साम्पाङ बनाउने मान्छेहरू हो नि तपाईँहरू, होइन र? म तपाईँप्रति जवाफदेही हुन्छु। जे प्रश्न सोध्नुहोस् त्यो प्रश्नदेखि म भाग्दिनँ। त्यस्तै प्रश्नदेखि नभाग्ने प्रधानमन्त्री बनोस् भन्ने चाहना राख्दाखेरि आज गाली गरेर, यस्तो गरेर, उस्तो गरेर, घरि होइन यो भनिदिएको छ, घरि त्यो भनिदिएको छ। तर ती मान्छेहरूलाई म भन्न चाहन्छु, एक दिन तपाईँहरूलाई पछुतो हुन्छ, एक दिन तपाईँहरूलाई पछुतो हुन्छ। कस्तो मान्छेको खेदो खन्नु भएको रहेछ, पछुतो हुन्छ। ऐनालाई थुक्ने दिन आउँछ। ऐनालाई मान्छेले कतिखेर थुक्छ थाहा छ? जतिखेर पछुतो मात्रै हुन्छ, ग्लानी मात्रै हुन्छ, मैले यति नराम्रो काम गरेछु भन्ने जब महसुस हुन्छ जीवनको कुनै पलमा, त्यतिखेर मान्छेले ऐनालाई थुक्ने हो है। त्यतिखेर मान्छेले ऐनालाई थुक्ने। त्यसले गर्दाखेरि ऐनालाई थुक्ने काम नगर्नु भनेर पनि म मिडिया मार्फत ती मान्छेहरूलाई भन्न चाहन्छु। सधैँभरि एकले अर्कालाई सम्मान, यहाँहरू सबैजनालाई मैले मेरो सम्मान छ, यति धेरै सम्मान छ कि भनेर साध्य छैन होइन। त्यो सप्तकोशीमा बग्ने पानी कति होला त्योभन्दा धेरै सम्मान छ तपाईँहरूप्रति मेरो मनमा।
एकजना प्रति मात्रै होइन, दुईजना प्रति मात्रै होइन, सबैजना यहाँ उपस्थित हुनुभएका, उपस्थित हुनु नभ्याउनुभएका सबैजनालाई हार्दिक सम्मान छ। तथापि आज मैले दुई चारवटा नामहरू यहाँ लिन चाहन्छु जसले मलाई धेरै लामो समयदेखि सङ्घर्षमा साथ दिनुभयो। त्यस्तो एउटा व्यक्ति, जो व्यक्तिले चाहिँ मलाई सङ्घर्षमा पहिला खानेपानीको कुराहरू उठाउँदाखेरिदेखिको होइन, एमसिसी विरुद्धको सडक आन्दोलनहरूदेखिको साथ दिइराख्नुहुने व्यक्ति हुनुहुन्छ। उहाँलाई म यहाँ बोलाउन चाहन्छु र एउटा खदा लगाएर सम्मान गर्न चाहन्छु। धरान 1 निवासी राजकुमार श्रेष्ठज्यू, यता आइदिनुहोस् प्लिज। ल यता आइदिनुहोस्। त्यसै गरी लामो समयदेखि मलाई सहयोग गर्नुहुने होइन, सङ्घर्षको क्रममा आरोह अवरोह थुप्रै भयो जीवनमा होइन, मेयर बनेकै थिइनँ त्यतिखेरदेखि खबरदारीको एउटा अभियानमा सुशासनको पक्षमा सहयोग गर्दै आउनुहुने हाम्रो अत्यन्तै प्यारो भाइ धरान 12 निवासी किसन श्रेष्ठज्यूलाई पनि म यहाँ निम्ताउन चाहन्छु। ल गर्दै पनि गरौँ है। ल यहाँलाई हार्दिक सम्मान। ल ए टिका पनि ल्याउनु नि त, ल्याउनु लगाइदिनु अलिकति। ल आउनु त सर। ल ल thank you, thank you so much. अलिक भिडभाड छ होइन, यस्तै छ म्यानेजमेन्ट। त्यसै गरी म लामो समयदेखि हामी परिचित पनि, साथै मलाई पहिला मेयरको चुनावमा उठ्दाखेरि पनि आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुहुने धरान 17 को अमृत लिम्बू नमुना टोल निवासी, उहाँलाई पनि मैले अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। हाम्रो एकजना आदरणीय दाई हुनुहुन्छ, उहाँले मलाई खानेपानीको आन्दोलनदेखि लिएर हरेक समयमा आउनु न मलाई सहयोग गर्दै आउनुभएको छ। हामी सबैको अभिभावक, हामीले उहाँलाई प्रदेश कमिटीमा पनि राखेका छौँ। प्रदेश कमिटी सदस्य श्री दानबहादुर घिमिरे दाजुलाई पनि मैले अगाडि आएर आइदिन अनुरोध गर्न चाहन्छु। ल धेरै धेरै धन्यवाद। डटिरहनु पर्यो है, डटिरहनु भन्नु दाजु, अलि लामो लगाइदिन्छु ल। ल यहाँ एउटा फोटो खिचाउनु, आउनु सबैजना खिच्दा त हुन्थ्यो। ल फोटोहरू पनि यसो खिचिदिनु है। हस् ल हुन्छ, thank you, नमस्कार। त्यसरी नै सामाजिक सञ्जालको जमाना छ। सामाजिक सञ्जालमा साह्रै धेरै उहाँहरूको क्लिपहरू मैले आफैले पनि तपाईँको चाहिँ डाउनलोड गर्छु, तान्छु र पोस्ट गर्छु। कतिले चाहिँ भन्छ ए फेसबुक डलर कमाउनुलाई चलायो हर्क साम्पाङले भन्छ। मेरो फेसबुक मोनिटाइज हुँदैन, किनभने म प्रचारको लागि मात्रै प्रयोग गर्छु। कपी कन्टेन्ट थुप्रो लगाइन्छ। एटलिस्ट के अरे इनफ्याक्ट रेड लिस्टमा पनि एकचोटि परेर सस्पेन्ड पनि भयो होइन। त्यो खालकोमा पैसा आउँदैन है। मैले यहाँहरूलाई भने पैसाको लागि भन्दा पनि म चाहिँ प्रचारको लागि फेसबुक चलाएर आउँछु र मिडिया मार्फत हरेक कुराहरूलाई सुप्रचार गरेर सघाइराख्नुहुने यस्तो श्रमदाता जो चाहिँ भिर पाखामा पनि मलाई ढुङ्गाहरू बोक्न सबै कुरा गर्न सघाउँदै आउनुभएको छ। धरान 4 निवासी हाम्रो विकासजी, उहाँलाई विकास विकासजी, उहाँलाई पनि मैले अगाडि आइदिनको लागि अनुरोध गर्न चाहेँ।
त्यसरी नै हाम्रो धरान 8 निवासी, हुन त उहाँ धरान 8 निवासी एकजना दिदी हुनुहुन्छ, उहाँ अहिले भर्खरै हाम्रो पार्टीमा आउनुभएको छ। धेरै लामो समयदेखि उहाँले हामीलाई साथ समर्थन गरिराख्नु भएको दिदी, हाम्रो पवित्र लिम्बू दिदीलाई पनि म स्टेजमा आइदिनलाई अनुरोध गर्न चाहन्छु। ल thank you so much, thank you, thank you, धन्यवाद छ। अत्यन्तै राम्रो नाचेर पनि एन्टरटेन गराउने, थुप्रै काम पनि गर्ने, काम नाथे भन्दै काम गर्ने मै जस्तो अत्यन्तै राम्रो एकजना। मैले यहाँ नाम लिएको मान्छेलाई मात्रै मैले रेकग्नाइज गरेको भन्ने चाहिँ अर्थ लाग्नु हुँदैन। म सबैजनालाई सम्मान गर्छु, तथापि सबैलाई मैले यहाँ नाम बोलाइराख्न पाएक नपरेको कारण मात्रै हो। धरान 17 निवासी हाम्रो सन्तोष लिम्बू, हाम्रो सर, मेरो भाइ साथी, उहाँलाई पनि मैले अनुरोध गरेँ। त्यसरी नै धेरै लामो समयदेखि होइन मेरो विभिन्न खालका मेरो अब म अहिले हर्क साम्पाङ अहिले मात्रै देखियो, तर जरा त्यति होइन, धेरै लामो इतिहास छ, धेरै लामो जरा छ होइन। कति अपमानित भइयो, कति के के भइयो, कति प्रताडित भइयो, कति यातना नि सहियो, कहिले यावत समस्याहरूमा चाहिँ साथ दिनुहुने एकजना अत्यन्तै तपाईँको चाहिँ नि कुशल वक्ता पनि हुनुहुन्छ उहाँ। धरान 1 निवासी नवीन विक, उहाँलाई पनि मैले अनुरोध गर्न चाहेँ। र यस्तो एउटा व्यक्ति जसले मलाई धेरै लामो समयसम्म होइन सहयोग गर्नुभयो विभिन्न आन्दोलनहरूमा, अभियानहरूमा, अत्यन्तै राम्रो गीत पनि गाउनुहुन्छ उहाँले। उहाँ चाहिँ धरान 10 निवासी सुभाष बरदेवाज्यू, मैले उहाँलाई पनि यहाँ निम्तो गर्ने के अरे आइदिनका लागि अनुरोध गर्न चाहेँ। ल डटिरहनु पर्यो, खटिरहनु पर्यो ल है।
जय माटो, जय माटो।
अँगालो चाहिँ मार्नुपर्छ क्या। Thank you. ल डटिरहनु पर्यो ल, डटिरहनु। Thank you, thank you so much. र उहाँहरूलाई मैले एउटा खदा लगाएर सम्मान गरेँ। यो खदा राखिराख्नु होला, ऐतिहासिक खदा, पछि देखाउने म बुढो भएपछि। तपाईँ पनि बुढो हुनुहुन्छ है। जीवन भनेको वास्तवमा के हो भन्दाखेरि जीवन भनेको सत्कर्म गर्नका लागि पाएको एउटा अवसर हो। यो अवसरलाई हामीले फोहोरी काम गरेर, अरूलाई गाली गरेर, अरूको विरोध गरेर, अरूको खुट्टा तानेर नबिताउँ। यसलाई हामीले न्यायको पक्षमा, शान्ति सुव्यवस्थाको पक्षमा, विभेदको विरुद्धमा, प्रगति उन्नतिको लागि यसलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ भन्ने मेरो हार्दिक अनुरोध छ यहाँहरू सबैजनालाई।